म सानै छु, मैले भाइलाई बोकेको थियो। अनि भैँचालो गयो भनेर भाइहरू ओर्लाउनु भयो। अनि हामीलाई दाजुले लगेर बारीमा राख्नुभयो। अनि वस्तु खोलेर फाल्नुभयो। अनि हाम्रो घरदेखि यतापट्टि बारी थियो, त्यहाँ ठुलो ऊ बनाए छाप्रो। अनि त्यही छाप्रो हामी 2 महिना बस्यौँ। अनि गइरहन्थ्यो, अलिअलि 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 गइरहन्थ्यो। दुईवटा चाहिँ नि ठुलो गयो, एउटा माघ महिना 2 गते सोमबारको दिन उल्का भयो पृथ्वीमा सबको सातो लिन। कोही भन्थे भूमिकम्प, कोही भन्थे माछो, कोही हुने कुरा भइसक्यो कसको कुरा साँचो। यति राम्रो घन्टाघर भन्ने हो कि होइन, यति राम्रो धरोहर त जगैसम्म छैन भनेर हाम्रो दालले कविता लेखेको थियो ठुलो। मैले घोकिरहन्थेँ र अहिलेसम्म म सम्झन्छु।
काठमाडौँको पूर्वी क्षेत्रमा पर्ने डाँछीको स्थानीय यी 93 वर्षीय जीवकुमारी पुडासैनी जसले 2072 साल र 1990 सालको दुवै भूकम्पको त्रास बिहोर्नुभयो। 1990 सालमा भूकम्प आउँदा 11 वर्षकी पुडासैनीलाई तत्कालीन अवस्थामा अहिले भन्दा ठूलो विपद काठमाडौँमा आइपरेको सम्झना छ। 90 सालको महाभूकम्प आउँदाको क्षणबारे सम्झँदै उहाँले आज पनि आफ्नो स्मरणमा उक्त समयको त्रासदीपूर्ण अवस्था अझै ताजा रहेको बताउनुहुन्छ।
यो हाम्रो सहरमा पाटनमा भक्तपुरमा एउटा पनि थिएन, सबै भुसुक्कै। अनि त्यहाँ कोटिहोम लगाएको थियो 2 महिनासम्म, सप्ताह लगाएको थियो। अन्त बाहिर थेराका अलिअलि बाँचिएका थिए, सहर जतिका एउटा पनि थिएनन्। कसैलाई केही दिया थाहा छैन, केही बाँडे होइन। ऊ लगाइदिए मात्रै छ क्या मलाई, कोटिहोम लगाएको सप्ताह लगाएको मात्रै थाहा छ, बाँडे कसैलाई केही थाहा छैन मलाई, केही दिइनँ।
2072 सालको वैशाख 12 भन्दा ठूलो भूकम्प स्मरण गर्दै वृद्ध पुडासैनीले उक्त समयमा समेत धेरै मानिसले ज्यान गुमाएको भन्दै काठमाडौँको असन, ललितपुरको पाटन तथा भक्तपुरमा ठूलो विनाश गरेको उहाँको सम्झनामा छ। यसरी धेरै मान्छेले ज्यान गुमाएको कारण सप्ताह तथा कोटीहोम लगाएको उहाँको सम्झनामा अझै ताजा रहेको छ।
अब त सानो एक तले घर होइन, टिन हालेर आफूलाई सुविधा हुने गरेर बनाउनु पर्छ, बुझ्यौ। अब चाहिँ सानै हो भनेदेखि मैले भने मान, थपक्कन 3टा कोठा बनाउने, टिनले वरिपरि घेर्ने, सिमेन्टी लाउने, माथि पनि त्यसै गरी बनाउने।
1990 सालमा आएको महाभूकम्पपछि लामो समयसम्म यस्तै पराकम्पन आएको बताउँदै उहाँले आफ्नो परिवारले बारीमा छाप्रो राखेर 2 महिनासम्म बारीमा नै बसेको उहाँले बताउनुभयो। 2 महिनापछि घर फर्कदा समेत धेरै त्रास कायमै रहेको स्मरण गर्दै उहाँले उक्त समयमा मरेका मानिसहरूको लास जलाउन नसकेर देवघाटमा लगेर फालेको आफूले सुनेको समेत बताउनुभयो। अहिले जस्तो सामाजिक सञ्जालहरू नभए तापनि त्यस बेला पनि निकै हल्लाहरू आउने तर हल्ला भए जस्तो अवस्था नआएको उहाँको अनुभव छ। अहिले पनि धेरैजनाले आफ्नो मनमा लागेसँगै धेरै हल्ला हुने गरेको भन्दै यस्ता हल्लाहरूको पछि नलाग्न 93 वर्षीय वृद्ध पुडासैनीको सुझाव समेत रहेको छ। न्युज 24 टेलिभिजनका लागि श्यामहरि पुडासैनीको रिपोर्ट।